हजुर
त्यसो भए हुनाले हाम्रो स्वाधीनताको रक्षाको निमित्त है यो एमसीसीको पक्षमा लाग्ने, पास गर्छु गराउँछु भन्ने हरेक देशद्रोहीहरूलाई नेपाली जनताले डन्डा लाएर चाहिँ लखेट्नुपर्छ।
हजुर।
अर्को उपाय छैन। दुईटा चाहिँ तपाईँको विमान, डेकोटा विमान अमेरिकाले नि दियो नि त हामीलाई। औलो उन्मूलनमा सहयोग अमेरिकाकै हो। फेरि तपाईँको चाहिँ जुन समिल छ नि त्यो पनि अमेरिकाले सहयोग गरे हो।
सर त्यसको
त्यति बेला हामीसँग केही पनि थिएन।
तपाईँ सुन्नुहोस् न
राम्रो कामको लागि त सहयोग हामीलाई अमेरिका पनि चाहिन्छ, रुस पनि चाहिन्छ, भारत पनि चाहिन्छ, चीन पनि चाहिन्छ।
दिल्ली सर एउटा कुरा नि, हजुर हजुर
सकारात्मक कामको लागि हामीलाई संसार चाहिन्छ, नकारात्मक काम चाहिँ तपाईँको चाहिँ कामको लागि केही पनि चाहिँदैन।
हजुर।
दिल्ली सर, अलिक पढ्नुहोस् र अलिक भोग्नुहोस् है।
कति पढ्नु कति भोग्नु।
अमेरिकाको होइन, नेपाललाई अहिले चाहिनेको बिजुली बेच्नुपर्छ होइन, 5000 मेगावाट त तयार हुँदैछ र यो बेच्ने भनेको हामीले अहिलेलाई तत्काल सबभन्दा धेरै ठुलो किन्ने चाहिँ दाता भारत हो, त्यसपछि चीन होला, अनि त्यसपछि अरू हुनसक्छ होइन। त्यस कारणले दाताको लागि टक्क तयार भएको बिजुली चाहिँ छिट्टै भारत पठाउनु पाएदेखि राम्रो हुन्छ भनेर यो चाहिँ मेन कुरा, यसको इफेक्ट चाहिँ यसमा छ। र त्यसको तत्त्व
मदन सर, तर 95% जनताहरूले त एमसीसी नो एमसीसी भनिरहेछ नि।
होइन 95 त होइन, 100 भयो भने पनि 99मा मैले भने नि 99मा म एक्लै भने पनि म ठिक भन्छु, किनभने 99 बेठिक पनि त हुनसक्छ। अमृत र बिख हो क्या त्यो दुईटामा, त्यो अब म चाहिँ त्यसलाई अमृत भन्छु, अब अर्को पक्षले बिख भन्छ।
मेरो भनाइ के मात्रै हो भने 55 अर्ब चाहिँ भने खासै ठुलो पैसा होइन, होइन होइन।
मेरो लागि त भयङ्कर ठुलो हो
म राष्ट्रको कुरो गर्दैछु मदन सर,
राष्ट्रको कुरो, यो एक करिब करिब बाफ्रे।
होइन। व्यक्तिका त होला नि, कसैका 1 खर्ब 2 खर्बका प्रपर्टी होला नि, तर मैले के भने
ए सर
आज हाम्रो फ्रेममा हुनुहुन्छ कृषिविद मदन राई, त्यसै गरी डिल्लीराम खनाल। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धेरै धेरै सम्मान, धेरै धेरै नमस्कार।
हजुर धन्यवाद।
अब अहिले जुन एमसीसी को विषय चाहिँ अब राजनीतिक क्षेत्रदेखि लिएर सामाजिक सञ्जालमा पनि तातिएको विषय हो। त्यसै गरी यो विषयमा चाहिँ युवाहरू पनि निकै चाहिँ अब एउटा एकदमै सचेतना देखाइरहेको छ। यो विषयमा धेरै युवाहरूले पनि चासोको विषयको रूपमा हेरिरहेको छ र यो खुसीको विषय पनि हो। र अब एमसीसी सही कि गलत हो भन्ने चाहिँ दुईटा पार्ट रहेको छ। अब मदन सरको हामीले इन्टरभ्यू लिइसकेका छौँ, उहाँले एमसीसीलाई समर्थन गर्नुभएको छ होइन। अब हाम्रो डिल्लीराम सरको चाहिँ अभिव्यक्तिहरू एमसीसी चाहिँ अब यो राष्ट्रघाती हो भन्ने खालको उहाँको अभिव्यक्ति आएको छ। र आज मैले डिल्लीराम सरबाट सुरुवात गर्न चाहेँ, किन आउनु हुँदैन एमसीसी भन्नुहोस् त?
सर्वप्रथम हामीले के बुझ्न जरुरी छ भने संसारमा कुनै पनि एउटा भिखारी मलाई देखाइदिनुहोस् कसैले, होइन, जो चाहिँ भिख थापेर होइन कसैले घर बनाएको होस्, त्यो हेर्नु पर्यो हामीले। पैसा धेरै पनि छैन फेरि एमसीसीको, जम्मा जम्मी 55 करोड डलरको कुरा छ, होइन। हामीसँग त्योभन्दा बढी पैसा हामीले चाहिँ विभिन्न जस्तो विद्युतबाट उठाउनु पर्ने पैसा चाहिँ खर्बौँ छन् है, राजस्व चुहाटबाट उठाउनु पर्ने चाहिँ खर्बौँ छन्, र हामीले पुँजीगत चाहिँ खर्च गर्न नसकेका पैसाहरू पनि खर्बौँको रूपमा छ। आफ्नै साधन स्रोत हुँदाहुँदै हामीले चाहिँ विवादास्पद एमसीसी नै किन भित्र्याउनु पर्यो? र प्रश्न हामीले बुझ्न के जरुरी छ भने अहिले एमसीसीको पक्षमा जसले वकालत गरिरहेछन् नि, काहीँ न काहीँ कतै न कतैबाट हिजोका दिनमा तपाईँको चाहिँ नेपालमा परिवर्तनको सम्भाग भनेर चाहिँ हिँड्ने हिँडाउने है, र चाहिँ यो युएन अन्तर्गत काहीँ न काहीँ चाहिँ तपाईँको चाहिँ काम गरेका, त्यो मिसनमा प्रयोग भएका ती समुदायहरू छन्। र व्यक्तिकै कुरा गर्नुहुन्छ भने जस्तो परिवर्तन भनेर त यिनीहरू त माखो मार्न सक्ने होइन नि त राजनीतिक नेतृत्वले। यो नेपालको चाहिँ तपाईँको म्यानेजमेन्ट गरिदिने भनेको उही हो जसले चाहिँ एमसीसी यहाँ ल्याएको छ, एमसीसीको दाना हाल्दैछ। किन भन्दाखेरि संसारमा चाहिँ यो नियम नै हो, प्राकृतिक नियम। अलिकति हरियो घाँस तपाईँले चाहिँ कुनै पशुलाई देखाइदिनु भयो भने तपाईँका पछि पशु लाग्छ, मैले देखाएँ भने मेरा पछि पशु लाग्छ। यो पशुहरूको जमात हो, प्रश्न बुझ्नुपर्छ कि भन्न सक्नु पर्यो हामीले गरिब जनतासँग चाहिँ नि घाँस काटेर उठाएको राजस्व ट्याक्स त्यो हामी सीमित चाहिँ नि नेता बनाउँदा, तथाकथित चाहिँ बुद्धिजीवी बनाउँदा, तथाकथित चाहिँ तपाईँको चाहिँ सामाजिक अभियन्ता बनाउँदा, होइन, नागरिक अगुवा बनाउँदाहरूले चाहिँ बाँडफाँड गरेर खाने र हामीले चाहिँ बाहिरबाट ल्याउने, नेपालको पैसा चाहिँ चरम दुरुपयोग गर्ने। त्यसो भए हुनाले हामीलाई एमसीसी चाहियो भनेर प्रश्न भन्न सक्नु पर्यो। होइन भने यहीँको चाहिँ साधन र स्रोतबाट मुलुकलाई समेत बनाऊ भन्ने विचार किन यहाँ कसैको आउँदैन? त्यो मलाई चाहियो जवाब।
हजुर, भनेपछि एमसीसी आयो भने चाहिँ त्यहाँको रकमहरू चाहिँ यहाँको भ्रष्ट नेताहरूले नै खान्छ भन्ने हो।
तब अहिलेको तपाईँ प्रश्न हुनुहोस्, 10 अर्ब रुपियाँ पैसा चाहिँ तपाईँको खर्च भइसकेको छ होइन? यो तपाईँको सडक सञ्जाल भनेको छ, विद्युतका हाइटेन्सनका कुराहरू भनेका छन्। मलाई एउटा कुरो बताइदिनुहोस्, हिजो महाकाली नदी बेचेर खाने बेलामा जुन जुन कुतत्वहरू चाहिँ यहाँ दुरुपयोग भए र सिङ्गो महाकाली नदी हाम्रो थियो, त्यो सुगौली सन्धिको चाहिँ धारा 8 पढ्न मैले चाहिँ आग्रह पनि गरेँ सबैलाई। जबकि सिङ्गो चाहिँ सुगौली सन्धिले प्रष्ट रूपमा के भनेको छ भने धारा 8 मा महाकाली नदी त्यो सिङ्गो नै हाम्रो हो कि, तर यहाँ बेचेर खाने बेलामा के चाहिँ सडकमा नारा उछाल्न लाग्यो भने महाकाली नदी साझा हो, पानी आधा आधा हो। यहाँ तपाईँको चाहिँ 1 खर्ब 20 अर्बका कुराहरू पनि आयो नि त वार्षिक रूपमा, त्यो पैसा अहिलेसम्म कहाँ गयो? त्यो केपी शर्मा ओलीसँग तपाईँहरूले चाहिँ जवाफ पनि माग्नुपर्छ, नम्बर 1। नम्बर 2, अनि महाकाली सन्धि अनुमोदन भएमा भनिएको छ है, त्यहाँ पश्चिमबाट घाम उदाउँछ भनिएको छ। 1 युनिट विद्युत किन चाहिँ तपाईँको चाहिँ महाकालीबाट अहिलेसम्म आएन भनेपछि भारतसँग गरिएको सम्झौता त त्यो छ भने एमसिसी भनेको सात समुद्र पारीको राष्ट्र हो, उसले चाहिँ नि किन टाउको दुखाउँछ भने यहाँ नेपालमा बनाउनका लागि अमेरिका जहाँ छिरो सम्झिनुहोस् गयो मुलुक,
हजुर दिल्ली सर, तपाईँलाई एमसिसी परियोजना नेपालमा भित्रिनुसँग चाहिँ आपत्ति हो कि त्यो पैसा भित्रिँदाखेरि चाहिँ किन बन्दैन?
त्यो योजना नै बन्दैन। कहाँबाट भन्छ? अमेरिकाले संसारमा कुन देश बनाएको अथवा उसले चाहिँ बनाउँछु भनेको कहाँ कहाँ उदाहरण छ? अपवाददेखि बाहेक होला। र अहिले जस्तो चाहिँ एमसीको पक्षमा त्यो देशमा त राम्रो भएको छ नि, त्यो देशमा अपवादका रूपमा होला नि कहीँ होइन। र उसले चाहिँ कथम कदाचित बनायो भने मेरो सुरुदेखिको आग्रह हो तपाईँहरूलाई। र प्रश्न मेरो धारणा के पनि हो भनेदेखि जस्तो ल दुई चारवटा टावर बनाउला, यहाँ देशद्रोहीहरूको त कमी छैन, यहाँ 1-2 करोड चाहिँ दिन्छ, ए पड्काइदिए भन्छ, पड्काइदिन्छ, ए तेरो चाहिँ राष्ट्रको चाहिँ होइन सेक्युरिटीले हाम्रो चाहिँ योजना होइन सुरक्षा दिन सकेन, हामी त सेक्युरिटी फोर्स ल्याउँछौँ, केही बोल्न पाइँदैन, त्यही छ।
हजुर
त्यसो भए हुनाले हाम्रो स्वाधीनताको रक्षाको निमित्त है यो एमसीको पक्षमा लाग्ने, पास गर्छु गराउँछु भन्ने हरेक देशद्रोहीहरूलाई नेपाली जनताले डन्डा लाएर चाहिँ लखेट्नुपर्छ, अर्को उपाय छैन।
हजुर मदन सर, उहाँको कुरा सुनिहाल्नुभयो होइन, अब यहाँले एमसिसी समर्थन गर्दै आइरहनु भएको छ, उहाँको कुरालाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
होइन, खण्डनको कुरा होइन, उहाँको कुराले म देशद्रोही हो। त्यो कस्तो छ भने द्रोही र समर्थक दुइटै हुन्छ, हरेक कुरा दुईले बनाएको छ नि त होइन, दिन रात राम्रो नराम्रो महिला पुरुष यहाँ हात पनि होइन, दुई हात छ। त्यस कारणले उहाँको एउटा पक्ष, उहाँको दृष्टिकोण, उहाँले कति बुझ्नु भएको छ, कति जान्नु भएको छ, कसरी भोग्नु भएको छ, त्यो हिसाबले उहाँ एकदमै करेक्ट, म सम्मान गर्छु। तर मैले फेरि म चाहिँ ठ्याक्कै म उहाँ एक हात हुनुहुन्छ भने म अर्को हात हो होइन, एक औँला हुनु दुई औँला छ नि त, त्यस कारण आँखा पनि दुईवटा छ। त्यो हिसाबले आखिर त इलेक्ट्रोन र प्रोटोन हो। मेरो भोगाइले चाहिँ उहाँले जे भन्दै हुनुहुन्छ त्यो चाहिँ ठ्याक्क कुतर्क हो भन्छु। तर्क गर्दाखेरि के छ भने तर्क र कुतर्क हुन्छ। अब त्यो गर्दाखेरि के छ भने भातको कुरा, भातको, दुधको अथवा हरेक वस्तुको, मान्छेको, मान्छे राक्षस पनि हो, मान्छे देउता पनि हो होइन। भातले के अरे अमृतको काम पनि गर्छ, बिखको काम गर्छ। जस्तो मैले भातलाई के भन्नु, भात नखा भुँडी फुट्छ भन्न सकिन्छ, दुध नपे छेरोटीले मर्छ, पानी नपी तँलाई पानीले मार्छ, सबैको अर्को पक्ष हुन्छ क्या। त्यस कारणले त्यो हिसाबले हेर्दा उहाँको कुरा ठिक छ, मैले कुनै केही भन्नु छैन। अब जहाँले उहाँले बुझेको कुरा, त्यसमा फेरि म ठुलो विवाद गरेको कुरा, मैले त वास्तवमा सूर्यराज आचार्यसँग कुरा गर्नु खोजेको, उहाँ त टेक्नोलोजिस्ट पनि म पनि हो होइन उहाँ। अनि त्यसपछि मैले बहस गर्नु खोजेको के भन्छ युएनमा काम गरेको भीम रावलसँग, त्यसपछि मन्त्री जसको कार्यकालमै त्यो मन्त्री परिषदले पास गरेर एमसिसी ल्याउनुपर्छ भनेर आफैले मन्त्री परिषदमा सही गर्ने देव
मिति पनि छ त्यहाँ। मदन सर मैले रोकेँ, 2071 साल तपाईँको असार 31 गते भीमराव जुन अहिले एमसिसीको चाहिँ विरोध भनेर डुक्रिँदैछन् नि, उनले पनि धस्काइसकेका छन्।
होइन, देव गुरुङले पनि धस्काएको छ कि हरेक सरकारले सन् 2011 पछिको वास्तवमा 7 पछिकै सरकारहरूले पठाएको त्यो जुन के छ एमसिसीको बारेमा भनेर नेपालको विद्वानहरू। त्यस कारणले मैले भनेको अब उहाँको विचारलाई उहाँलाई सम्मान गर्दै होइन, उहाँलाई सम्मान गर्दै म चाहिँ के भन्छु भने अर्को पक्षमा हेर्दाखेरि ठ्याक्कै उल्टो छ, यसलाई उल्ट्याएर हेर्दा पुग्छ।
बिकाउ विद्वान भन्नु पर्ला मदन सर।
अब त्यो विस्तार गर्नुपर्ने कुरा आएन। मेरो अनुभव, म त संसारमा 15वटा देशमा काम गरेँ, उहाँले चाहिँ युएनमा काम गर्ने फटाहरू भयो नै होइन। अब त्यहाँ होइन, अब फटा भनेपछि उहाँले भनेपछि त हो नि त, किनभने म उहाँले एक पक्ष दुईवटा पाटोको, एक पाटोको कुरा गर्दै एक पाटोले फटा भन्छ, एक पाटोले सज्जन।
फटा नै हो।
म सज्जन नभएको भए त मलाई युएनले त्यत्रो पैसा दिएर कहाँ राख्छ र नेपाली मान्छेलाई, त्यो पनि माग्ने मान्छेलाई होइन। त्यस कारणले गर्दाखेरि त्यो पक्ष मैले धन्यवाद।
तपाईँको विद्वतालाई सम्मान गरे उसले
मैले चाहिँ देखेको के भने संसार बनाएको त चक्रमा छ। पहिला हामीले जाने बुझेअनुसार त संसार एसियाले बनायो। एसिया संसारको विकसित देश के अरे यो भूगोल थियो। एसियाबाट बिस्तारै युरोप सर्यो होइन। हुन त अब एसिया भनेको त यो खाडी राष्ट्र पनि पर्छ होइन। युरोप सर्यो, युरोपबाट अमेरिका सर्यो। अब फेरि त्यसरी चक्रमा आउँदै गर्दाखेरि हेर्दाखेरि कसले कसलाई बनायो, को को कसले कसले के गर्यो, कसले कति मार्यो भन्ने कुरा त हामीसँग त्यो लामो फेरिस्त कुरा नगरौँ। तर मैले एमसिसीको बारेमा चाहिँ मेरो जीवनकालमा मैले धेरै राष्ट्रहरूमा इराकमा बसेर दिनको 8 करोडको चेक पनि साइन गरेँ होला, त्यति धेरै लगानी होइन कति। तर यति नेपाल जस्तो एउटा भनौँ न आर्थिक रूपले अलिकति कमजोर देशलाई र अहिले जुन यो संसार चाहिँ पहिला आत्मनिर्भर भन्थ्यौँ, वास्तवमा प्रकृति रूपमै हामी समाज मान्छे त आत्मनिर्भर रहेनछौँ के, अन्तर्निर्भर रहेछौँ।
छैन,
अब महिला र पुरुष बिचमा अन्तर्निर्भरता, पल्लो छिमेक र वल्लो छिमेकमा अन्तर्निर्भरता, यही पञ्चतत्व हो। हावा सबैको हो, अन्तर्निर्भर छ होइन, पानी सबैको अन्तर्निर्भर। त्यस कारणले यो त आखिर अन्तर्निर्भरता नै महत्त्वपूर्ण रहेछ। अहिले त्यो के अरे ग्लोबलाइजेसन भन्छ नि, प्रविधिको विकासले त संसारलाई यति धेरै आत्मनिर्भर बनायो, कोही बिना कोही बाँच्नै नसक्ने होइन, सबै जोडियो कि किन वस्तुहरूको उत्पादन यति धेरै भयो कि एउटाले सबै बनाउनै नसक्ने। त्यस कारणले यो अन्तर्निर्भरताको कारणले गर्दाखेरि र अर्को कुरा मैले बुझेको चाहिँ मान्छेको जीवन नै लेनदेन, चार्ज र डिस्चार्ज, लेनदेन के लेनदेन। मैले लिएपछि तपाईँसँग मैले लिएपछि तपाईँले दिनु पर्यो, दिएन भने फेरि एक हुने भयो। त्यस कारणले यो
दिल्ली सरले भने जस्तै मागेर त घर बनिँदैन होला नि त सर।
मगन्देले बनाएको रेकर्डै छैन,
होइन, रेकर्ड छ। घर बनाउने होइन कि बाँच्ने कुरा आयो कि। नेपालको गौतम बुद्ध मागेर बाँचेको थियो, संसारको धेरै विद्वानहरू मागेर बाँचेका छन् होइन। र गौतम बुद्ध नै एउटा उदाहरण हो। उनले जति मागेर दुनियाँलाई घर त किन चाहिन्छ र, वास्तवमा घर त यो एउटा सोच, हामीले बाटो बनाउने हो नि, घर बनाउने होइन नि, बाँच्ने हो। बाटो के को लागि? राम्रोसँग बाँच्नुको लागि होइन। त्यो माग्ने होइन, लिने हो, दिने हो। लेनदेन पनि यसो हुन्छ, म अहिले तपाईँलाई सित्तैदिन्छु, पछि केही पऱ्यो भने तपाईँ हुँदाखेरि दिनुहोस् न भनेर त दिनु, त्यो हुन्छ कि। मलाई मसँग छ भने यो लैजानुहोस् न, यसको पैसा कति हो भनेर पैसा तिरेर पनि ल्याएको छ नि त, 16 खरब त पैसा तिरेर ल्याएको छ होइन। अहिले नेपालको करिब करिब 16 खरबभन्दा बढी ऋण भयो, त्यो त अमेरिकाकै छ नि धेरै, जापानको छ, चिनको त धेरै नै छ, अझै भारतको धेरै छ होइन। अब त्यो पैसा वर्ल्ड ब्याङ्कको पैसा त जम्मै उनीहरूको हो, एडिबीको पैसा त उनीहरूकै हो होइन, जापानको हो। त्यस कारणले ऋण त 16 खरब लिइसक्यो।
कसले पुर्यायो यो पनि जनतालाई यसो भनिदिनु भयो हुन्थ्यो।
अब होइन, त्यो त राजाकै देश पाला भयो त
2046 सालसम्म हामी आत्मनिर्भर थियौँ खाद्यान्नमा। कोरिया जस्ता देशलाई अनुदान दिएका छौँ हामीले।
होइन। त्यो दिल्ली सर
तपाईँ कृषिमा चाहिँ तपाईँ चाहिँ विज्ञ हुनुहुन्छ, मलाई थाहा छ होइन?
म त मेरो कामै कृषि उत्पादन गर्ने हो, विज्ञ त होइन, कामै म त हलीमा हली हो नि त
होइन, तपाईँको चाहिँ विज्ञता कृषिमा छ त मैले बुझेको छु, तपाईँ ठिक छ। र हामी आत्मनिर्भर थियौँ। यो चाहिँ अहिले मुलुकको चाहिँ जति बजेट छ नि, बजेट बराबर चाहिँ उहाँले भने जस्तै होइन, हामी ऋणमा डुबिसक्यौँ। 46 साल पछाडि, 62 63 पछाडिको हिसाब किताब नखोजौँ होइन।
होइन। त्यो तपाईँ त पञ्चायतकालमा बालकै हुनुहुन्थ्यो सर, मैले तपाईँलाई भनौँ न, म त शासनमै काम गरेको नि, पञ्चायत शासनमा 46 सालभन्दा अगाडि काम गरेको हो नि त।
यो होइन, पञ्चायतकालमा म बालक थिएँ थिइनँ, म राणा शासन हुँदा म होइन, यसो यसो यसरी जाउँ मदन सर होइन, तपाईँ जतिको व्यक्तिसँग मैले चाहिँ नि आफ्ना कुराहरू राख्न पाउँदाखेरि होइन, त्यो किसिमको चाहिँ नि वातावरण होइन, वातावरण चाहिँ त्यो कृपया बनाइदिनु होला है।
पनि तपाईँको भन्नु चाहिँ पाउनुहुन्छ, किनभने यही प्लेटफर्म मैले खोजेको त सूर्यराज आचार्य र भीमरावहरूलाई कुरा, तर तपाईँ पनि सँग पनि कुरा गर्नु पाइयो हो।
सूर्यराज आचार्य भीमरावका विषयमा कुरा नगरौँ न, म मेरो विषयमा कुरा गरौँ।
ठिक छ, ठिक छ।
जस्तो म के भनिरहेको छु भने 46 सालसम्म हामी आत्मनिर्भर थियौँ खाद्यान्नमा। कोरिया भियतनामलाई हामीले चाहिँ अनुदान दिएका छौँ होइन।
त्यो त दिने म, सुन्नुहोस् न, मलाई सोध्नुहोस् न, त्यो दिने मै जिउँदो होइन, मै हो त्यो बेच्ने, खाद्यान्न बेच्ने मै हो
हामी 100मा तपाईँ जिउँदै हुनुहुन्छ होइन। अब अहिले हामी खाद्यान्न दैनिक 2 अर्बको आयात गर्दैछौँ भनेपछि कसले बनायो?
होइन। त्यो यसो गरौँ, त्यतापट्टि नजाउँ न, एमसिसीको कुरा गरौँ न
किन नजाने? होइन, एमसिसीको कुरो पनि गरौँला। यस्तै यस्तै चाहिँ व्यवस्थाले नि मुलुकमा जन्म हुन्छ क्या एमसिसी।
होइन। हो
अब दिल्ली
एमसिसी नआउन्जेलसम्म केही मुलुक चलेको थिएन। जुन चाहिँ नि मुलुकमा बजेट बराबर तपाईँको चाहिँ वैदेशिक ऋण बढ्छ, त्यति मात्र होइन, जुन देशको बजेट जति छ त्योभन्दा बढी व्यापार घाटा हुन्छ। हामीले राष्ट्रलाई कहाँ लान खोज्दैछौँ?
होइन, व्यापार घाटालाई त सबभन्दा धेरै व्यापार घाटा त अहिले अमेरिका होला।
अर्को कुरो म प्रश्न भनिदिन्छु, यो फेरि समस्या के छ भने नि, यो जुन कोटामा के जस्तो छात्रवृत्ति दिने भनेर लान्छन् नि, तपाईँको बडा राम्रो छ। यहाँ हेर्नुहोस् है, एउटा मलाई चाहिँ आएको छ यहाँ डाटा, 1983मा है अमेरिकी छात्रवृत्ति पाएका अफगानिस्तानका 3 जना व्यक्तिहरू हेर्नुहोस्, अशरफ घानी, मोहम्मद अब्बास, जालबेक खलिलजाद भन्ने 3 जना। केही समय अघिसम्म अशरफ घानी अफगानको राष्ट्रपति थिए, प्रेसिडेन्ट, त्यहाँ पनि राजा थिए, त्यो पनि विषयमा प्रवेश गरौँला। मोहम्मद अब्बास अहिले तालिबानका प्रमुख छन् त्यहाँका, र जालेल खलिलजाद भन्ने चाहिँ अमेरिकाको राजदूत छन्। त्यसै गरी नेपालमा चाहिँ भारत र चाहिँ उहाँ अमेरिकामा पाएका रामशरण महत, जसले चाहिँ आर्थिक उदारीकरणका नाममा सबै ध्वस्त पारिदियो मुलुक, सबै तहस नहस पारिदियो र युवालाई बेरोजगार बनाइदियो। अर्को डाक्टर बाबुराम भट्टराई भन्ने, बाबुराम कामी भनौँ न, उनैले भने हुन्, बाबुराम कामी लेखौँ न, उनले चाहिँ के गरे, तथाकथित चाहिँ यो जनयुद्धका नाममा 10 वर्ष मुलुक नै पूर्वाधारै ध्वस्त पार्दै हिँडे। अर्को चाहिँ सिके राउत भन्ने चाहिँ अमेरिकाबाटै चाहिँ पा हो, ऊ चाहिँ समग्र मधेस तराई नै टुक्राएर अलग राष्ट्र बनाउँछु भनेर हिँडेका छन्। भनेपछि यो मुलुकमा अलिकति विद्वान भनिनेहरूले त सही बाटो यो हो, गलत यो हो भनेर बुझाउनु पर्ने हो कि होइन? यो पनि ठिक, त्यो पनि ठिक, एमसिसी पनि ठिक, सेमसिसी पनि ठिक, यो गणतन्त्र पनि ठिक, सङ्घीयता पनि ठिक, यो सबै चाहिँ ठिक भन्दै हिँड्ने कि सत्य तथ्य कुरो चाहिँ जनतालाई जागरुक गराउने हो। नम्बर एक कुरो। नम्बर दुई, तपाईँले अर्को कुरो के विचार गर्नुहोस् भने एमसिसी जुन छ नि, एमसिसी त गर न भन्दा पनि गरेर यो पासै हुँदैन नेपालको सदनबाट, प्रश्न आउनुहोस् है, पास हुँदैन, सक्दैन यो।
किन पास हुन्छ हुँदैन?
जुन दिन पास हुने तपाईँको चाहिँ आउँछ नि, सूचना त सबै देशसँग आफ्ना छन् जासुसहरू, संयन्त्र छ नि त सूचना लिने होइन। तपाईँको हुने भयो भन्ने बित्तिकै तपाईँको चाहिँ त्यो जुन छ नि भेडीगोठ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको नामले जानिन्छ, ती एउटा रकेट लन्चर ती खस्छ र यी सबै खरानी हुन्छन् त्यहाँ, थाहा छैन हामीलाई। अनि अर्को कुरो हामीले प्रश्न के हुनुपर्छ भने एमसिसी यो हुँदै हुँदैन के, अब अर्काको चाहिँ नि तपाईँको चाहिँ नि बुइ चढेर कति दिनसम्म यिनीहरू शिकार खेल्दा छन् त्यो पनि हेर्न बाँकी छ हामीले। र अर्को कुरो अहिले यहाँ हामीले प्रश्न के हुनुपर्छ भने काग र कोइली छुट्टिनुपर्छ।
होइन, खासमा नि
यो देशलाई माया गर्ने र आफ्नो चाहिँ नि मातृभूमिप्रति होइन निष्ठा राख्ने र तपाईँको द्रोह गर्ने दुईटा राष्ट्रवादी र राष्ट्रघाती कित्ता यो एमसिसीले पनि तपाईँको कित्ता काट त हुनु पर्यो नि त, छुट्टिँदैछन् र जसले चाहिँ गर्नुहुन्छ आफ्ना विचारहरू राख्नुहोस्, छुट छ, बोल्न पाइन्छ होइन, क्लियर चाहिँ हुन्छ। र कालान्तरमा जस्तो अलि अघि उहाँले चाहिँ इराकको पनि भन्नुभयो नि, इराकमा पनि त्यही गरे हो। तपाईँको चाहिँ इराकको पनि 68मा राजा फाले, उता चाहिँ इरानमा पनि राजा फाल्थ्यो। पहिले त राजा भएपछि हामी केही गर्न सक्दैनौँ, अरू त हाम्रै दलाललाई ठाउँ ठाउँमा राखिदिन्छौँ भन्ने यिनीहरूको मान्यता छ। 8 वर्षसम्म लडाइँ, फेरि केमा लडाइँ भन्दाखेरि एउटा त विवादित त्यो जस्तो हामी यो कालापानी भन्छौँ नि क्षेत्र, भारत र चाहिँ नेपालको विवादित क्षेत्र, त्यहाँ चाहिँ खर्बौँको चाहिँ खर्बौँ कति ट्रिलियन डलरको तेल छ भनेर चाहिँ लगाइदियो अमेरिकाले। युएनमा दुइटै छन्, उसले पनि क्लेम गर्यो, यसले पनि क्लेम गर्यो। राजा छैन, राजा नभएपछि लगाम बिनाका घोडा जसो गरे पनि भइगयो। लडे 8 वर्षसम्म हेर्नुहोस्, अब युएनले के निर्णय गरिदियो भने जसको शक्ति उसैको भक्ति भनेपछि दुइटै सेनाहरू आम्ने सामने 8 वर्ष लडाइँ चल्यो। अब अहिले इराकको हालत के छ? इराकमा त राजा फालेपछि सद्दामलाई पुर्याउने अमेरिका नै हो, हामीले बुझेका छौँ यो तथ्य। उसैले आएर झुन्डी आयो, अहिले इराकमा डेरा जमाएर बसेको छ। ल जा न जा भन्छ अहिले इराकी सरकारले, हाम्रो यहाँको लगानीले अनि मात्रै जान्छौँ। कति हो त तिमीहरूको लगानी भन्दा 1000 वर्षसम्म इराकको जति हो बजेट त्यो सबै दिन्छु भन्दा पनि त्यतिले कहाँ पुग्छ भन्छ। भनेपछि एमसिसीको यही हो नौटङ्की, यहाँ हामीले नबुझ्या हो।
होइन, तपाईँले भन्नुभयो होइन,
अनि यहाँ हामीलाई चाहिँ जब 55 करोडमा चाहिँ झुलाउने भने हाम्रो अरू काम छैन।
तपाईँले भन्नुभयो
यही विषयमा सुन्नु न, तपाईँको चाहिँ विगत चाहिँ नि यो अलिअलि फाटाफुटा कुराहरू त आएको थिए, विगत तपाईँको 6 महिनादेखि हरेकको काम के भयो त भन्दाखेरि एमसिसी ठिकी बेठिक ठिकी बेठिक चाहिएन तेरो।
हो, अझैसम्म जस्तै तपाईँले भन्नुभयो उहाँले भ्रम छर्दै हुनुहुन्छ। अब
उहाँले मात्रै होइन,
मदन सर जस्तो विद्वान व्यक्तिहरूले भनेर त भन्नुभयो होइन, मदन सरले उहाँ तपाईँलाई भन्नुभयो कुतर्क गर्नुभयो भनेर होइन।
एकछिन न, डाक्टर बाबुराम भट्टराई विद्वानै हो नि, एकछिन एकछिन पिएचडी, एकछिन एकछिन पिएचडी।
वास्तवमा चाहिँ नेपाली जनताहरू चाहिँ भ्रममा पऱ्यो कि कन्क्लुजनमा आउनु पर्यो नि त।
अनि अहिलेसम्म सुन्नु न, अहिलेसम्म भनेको यी बुद्धिजीवीहरूले, यी तथाकथित बुद्धिजीवीहरूले नेपाली जनतालाई भ्रमदेखि बाहेक के छरेका छन् देखाउनुहोस् न मलाई, मलाई बताइदिनुहोस् एउटा कुरो।
तपाईँहरूले जेसुकै बोलेर हिँड्ने नेपाली जनताहरू भ्रम पर्नु भएन नि त। मदन सर के भन्नुहुन्छ त, यो भ्रम नै छर्नु भएको तपाईँहरूले
होइन, यसो छ, उहाँको पहिलो कुरो उहाँको आरोप म चाहिँ देशद्रोही उहाँको लागि त हो नै, किनभने मैले जहिले पनि दुई पक्षले भन्छु नि, एक पक्षले हेर्दाखेरि जस्तो मैले भने दुध चाहिँ बिख हो, दुध बिख पनि हो अमृत पनि हो।
होइन भने तपाईँ किन स्वीकार्नुहुन्छ त्यो कुरा?
उहाँको म भन्छु अमृत, उहाँ भन्छ बिख भन्नुहुन्छ, त्यो सही हो। अर्को उहाँले भन्नुभयो युएसएआइडी जति पनि अमेरिकाले छात्रवृत्ति, म अमेरिकाको छात्रवृत्ति
अहिलेसम्म भन्दैछु 10 अर्ब खर्च भइसक्यो एमसिसीको गरिबी निवारण भनेको छ।
सुन्नुहोस् है सर,
गरिबीका रेखा मुनि भएका जनता कुन चाहिँ उठे त माथि, सिटामोल खान नपाएर छटपटा छन् जनता, यहाँ खुइलाउने
अनि यसो गरौँ, अब कुरा यसो गरौँ न, अब त्यो तपाईँको चाहिँ उत्तर दिने होइन कि मैले भने कुतर्क गर्दाखेरि तर्कको दुईटा, एउटा तर्क अर्को कुतर्क होइन।
राजधानी मात्रै होइन कि नेपाल।
कुतर्क गर्दाखेरि दुध बिख हुन्छ, जस्तो कुतर्क गर्दाखेरि मदन राई भन्ने मान्छे देशद्रोही हुन्छ। कुतर्क गर्दाखेरि म पनि दुईटा युएसएआइडी अमेरिकाको दुईटा छात्रवृत्तिमा गएँ। मेरो पहिलो बीएससी पढ्न गएको होइन हो।
त्यो असरफ घानी पनि युएसमै उसमै काम, विश्व ब्याङ्ककै जाने काम गर्ने मान्छे हो।
उहाँले भन्नुभयो नि नेपालमा तपाईँहरूले भन्नुहुन्छ भने नेपालको करिब करिब 80% मान्छेहरू अमेरिकी, तपाईँ पढ्नु भएको छ, दुर्भाग्यको पढ्नु भएन छ, त्यो त मैले देखेको चाहिँ नेपालमा जति पनि अहिले शासन व्यवस्थामा हामी चाहिँ
होइन मदन सर, एउटा कुरा नि, अब एमसिसीलाई हजुरले समर्थन गर्दै हुनुहुन्छ, तर एमसिसीलाई किन आउनुपर्छ त भनेर पोइन्टमा चाहिँ भनिदिनुहोस् न।
होइन, अहिले त्यही त उहाँले बोल्नै दिनु भएको छैन।
बोल्नुहोस् न।
मैले भने एमसिसी जतिको राम्रो सजिलो, मैले भने यो त संयोगले समयले ल्याएको एउटा अवसर हो कि समय भनेको पनि असाध्यै गजब गजबको छ नि। र यो अहिलेको समयको एउटा कुरा गर्छु एमसिसीको बारेमा। एमसिसी पास हुन्छ हुँदैन अथवा कुनै कुरा गर्दा हुन्छ हुँदैन भनेर त सल्लाह गर्नुपर्छ। यो त सल्लाह नै हो, उहाँले हुँदैन भन्नुहुन्छ, मैले हुन्छ भन्दैछु।
हजुर।
सल्लाहमा के अरे त्यहाँ आखिरी अन्तमा रोकिएको कहाँनिर छ भने सदनमा रोकिएको छ। सदनको सल्लाहले हुँदैन भन्छ भने त्यो त हामीले मान्नुपर्छ, किनभने हामीले त यो सल्लाहले गर्ने कुरा हो होइन त। सदनले मान्दैन भने मलाई मान्नै पर्छ भन्ने जरुरी छैन, तर के भने यो भए राम्रो भनेर त नहुँदा पनि थियो। मैले बारम्बार भनेको छु, मै नहुँदा पनि यो संसार चल्छ, राजा नहुँदा चल्यो होइन, उहाँ नहुँदा हामी नहुँदा पनि चल्छ क्या। त यो एमसिसी नहुँदा त नचल्ने कुरै छैन। नेपाल सरकार नहुँदा त चल्छ, नेपालै नहुँदा त चल्छ, मान्छे त हुन्छ नि त। त्यस कारणले गर्दाखेरि चल्ने कुरा त चलिरहन्छ। तर मैले भने म चाहिँ पास गर्दा फाइदा हुने कारण चाहिँ मुख्य कुरो समयले ल्याएको अवसर हो। धेरै विकासहरूको गतिहरू भनौँ न 2000 यो सहस्राब्दी भन्छ कि मिलेनियम, त्यो चाहिँ नि जब 1000 वर्ष अब 2000 साल लाग्यो नि, यतिसम्म चाहिँ भएको कुराहरू खास भए खास भएन, विकास भयो भएन, यसको अर्को चरणमा कसरी जाने भनेर संसारकै मान्छेहरूले आफ्नो आफ्नो हिसाबले सोचेर अब अर्को यो सहस्राब्दी पछिको नयाँ कुराहरू चाहिँ के के गर्ने भनेर संसारको सल्लाह हुँदाखेरि त्यति बेलै ठ्याक्क 2001 मा हाम्रो अब इस्लामिक भनौँ न अब अलिकति के भन्छ उग्रता नभनौँ, उहाँहरू असन्तुष्टि मान्छेहरूलाई चाहिँ अमेरिकासँग रिस उठेको थियो अलकायदादेखि लिएर, उनीहरूले आत्मघाती बमै हानेर खत्तम बनायो भनेपछि के हजुर 11 म त त्यहीँ छु नि त, अनि अब इराकमा छु, त्यहीँबाट हानेको त।
सेप्टेम्बर 11 को कुरा गर्नुभयो, त्यही भन्दा अफगानमा कि अमेरिका? ए
अनि त्यसपछि सबै गर्दाखेरि अनि अमेरिकालाई सबैले भन्यो कि अमेरिकाकै विद्वानहरूले भन्यो अमेरिकाको दादागिरी चल्दैन, यो दादागिरी भयो, यसरी जिउ छाडेर गर्नु त यो त धेरै नै खराब हो, अमेरिकाले सच्चिन्नुपर्छ। के हो सच्चिन्ने गर्दाखेरि ठ्याक्क दुईटा समय, एकातिर यो हजारौँ हजारियाको कुरा भइरहेको थियो होइन, 1000 वर्षपछिको अब के गर्ने, नयाँ कुरा के गर्ने भन्ने चलेको थियो, मिलेनियम डेभलपमेन्ट गोल्स भनेर चल्दै थियो नि त्यो कुरा। अनि यतापट्टि ठ्याक्कै त्यसरी हानेपछि अब अमेरिकाले के गर्ने त, कस्तो किसिमले अगाडि जाने त जसले गर्दा संसारले हामीलाई मित्रको रूपमा पनि मान्छ, हामीले त शत्रुकै रूपमा मान्यो भनेपछि अब के के छ त प्रावधानहरू, के के छ त गल्तीहरू भन्दाखेरि हिजोको सबै विकासहरू चाहिँ एकदमै त्यो टुक्रे टाक्रे के यसै टक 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 कनिका बाँडे जस्तो भयो, त्यसले केही पनि गरेन, अमेरिकाको पैसा चाहिँ धेरै खर्च भयो तर उपलब्धि भएन। के कारण होइन, के कारणले होइन, त्यो त त्यो विकास होइन, त्यो त कब्जा हो, मैले होइन त्यो सबैले गर्छ,
उपलब्धि भयो नि, इराकमा अलिअलि खर्च गरेर तेल लुटेर लगिरहेछ त। होइन हो, उसले गर्ने नि त्यही हो, यहाँ पनि माथिदेखि मुनि
नेपालमा पनि गर्ने त्यही हो।
सबैले तपाईँले पनि गर्नुहुन्छ, म पनि गर्छु, त्यसको कुरा नगरौँ न अहिले,
त्यही हो, त्यही हो। सेप्टेम्बर 11 भन्ने जुन छ नि, लादेनलाई आरोप लाग्यो कि आफैले हानो आफैले ढालो।
होइन त्यो अनि त्यतापट्टि नजा, मेरोलाई सक्नु दिनुहोस् न। मैले त्यसपछि अमेरिकाको सबैले सरकारले, अमेरिका त लोकतान्त्रिक देश हो, त्यहाँ त अब ट्रम्प जस्तो मान्छे पनि आउँछ, ओबामा जस्तो पनि मान्छे आउँछ होइन, त्यो देश चलाउने। अब ठिक अपोजिट कुरा गर्ने पनि आउँछ, ठिक एकदम के भन्छ असल र खराब आफ्नो आफ्नो पक्षले गर्ने हो होइन। अब त्यो कुतर्कको चाहिँ मलाई भन्छु, कुतर्कसँग म कहिले पनि जित्न सक्दिनँ। दुध चाहिँले के अरे के भन्छ छेरोटी चलाउँछ भन्ने मान्छेसँग म कहिले पनि जित्न सक्दिनँ, तर त्यो कुरा नगरौँ। अहिले मैले एमसिसी चाहिँ आउनुपर्ने कारण चाहिँ यति ठुलो सहायता 55 अरब पैसा आजसम्म मेरो जीवनकालमा, म त अब 73 वर्षको पुरेर नेपालको शासन गरेको मान्छे, सबैमा योजना बनाएर योजना आयोगदेखि बसेर गरेको हुनाले र युएनमा पनि बसेको हुनाले यति धेरै ठुलो रकम सित्तैमा, त्यो पनि मागेको पनि होइन। अब यो प्रावधानले छ, मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्छ, तपाईँले राख्नु होइन होइन, जो लगानी त सबैको हुन्छ, यो अमेरिकन जनताको लगानी हो कि उनीहरूले कर तिरेको छ नि, अमेरिकाले त्यसै ल्याउँदैन, जनताको कर तिरेकोले ठिक छ, मिल्छ, क्राइटेरिया पुग्छ भने 5 वर्ष अध्ययन गरेपछि क्राइटेरिया पुगेर 17 सालमा सम्झौता गर्यो।
हाम्रो लगानी भनेको छ अमेरिकाले, एमसिसीले त्यो सित्तैमा दिएको छैन उसले।
त्यस कारण यति ठुलो सहायता आउनु गाह्रो छ। यसमा चाहिँ कुनै पनि फेरि त्यो जति पनि अहिले कुतर्क गरिएछ नि, म कुतर्क भन्छु तर तर्क हुनसक्छ उहाँको लागि अरूको लागि, तर मेरो लागि चाहिँ त्यो कुतर्क हो। कुतर्क यति होइन, त्यो त त्यही भन्ने त फैसला गर्दाखेरि राम्रो सल्लाह न हो।
जनताले यो फैसला गर्छन्, तर्क र कुतर्क।
सल्लाहमा मैले चाहिँ एक पक्षबाट भनेको यति र 5 वर्षभन्दा एक दिन पनि रहँदैन। जति पनि मैले त धेरै आयोजनाहरू सञ्चालन गरेँ संसारमा पनि देशमा पनि, कहिले पनि मेलेम्चीकै उदाहरण लिउँ न, 5 वर्षमा सम्पन्न सके 3 वर्ष न 5 वर्षमा सम्पन्न गर्ने भनेको 24 वर्ष लाग्यो। कुनै पनि आयोजनाहरू आजसम्म न पुल बनाउने होस् या जे बनाउने होस्, कुनै पनि आयोजनामा अहिले पनि म कैयौँ उदाहरण दिन्छु, 5 वर्षको 10 वर्ष नलागेको छँदै छैन, 15 वर्षमा छिट्टो भएको 15 वर्ष। त्यस कारणले
शासन सत्तामा बुखिया बसेपछि त 5 वर्षको काम 50 वर्ष पनि सिद्ध्याउँदैन नि।
होइन यसो छ, त्यो त त्यो शासनको कुरा नगरौँ न, लोकतन्त्रको विकल्प त लोकतन्त्र हो कि सर, तर कुरा मैले जे भन्नुभयो पनि त्यो त तपाईँले चाहिँ ल्याउनु पर्यो कि छैन, यो हुन दिनु पर्यो कि सहेर बस्नु पर्यो।
लुटतन्त्र भन्नुपर्छ।
मैले देखेको चाहिँ पहिलो कुरो योभन्दा ठुलो सहायता के अरे नेपाललाई आउनै सक्दैन, गाह्रो छ, ऋण लिएर पनि आउनु सक्दैन। यति छिटो 5 वर्षमा सम्पन्न हुने आयोजना यो सम्पन्न भएन भने खारेज हुन्छ। अर्को नेपाललाई अहिले चाहिनेको बिजुली बेच्नुपर्छ होइन, 5000 मेगावाट त तयार हुँदैछ र यो बेच्ने भनेको हामीले अहिलेलाई तत्काल सबभन्दा धेरै ठुलो किन्ने चाहिँ दाता भारत हो, त्यसपछि चिन होला, अनि त्यसपछि अरू हुनसक्छ होइन। त्यस कारणले दाताको लागि टक्क तयार भएको बिजुली चाहिँ छिट्टै भारत पठाउनु पाएदेखि राम्रो हुन्छ भनेर यो चाहिँ मेन कुरा यसको इफेक्ट चाहिँ यसमा छ। र नेपालले चाहिँ कहाँ बेच्ने कसरी बेच्ने भएर चाहिँ अलिकति पैसा खोज्ने तयारी गरिरहेको बेलामा ट्याक्क यो आयो भने त्यता लगाइदिउँ भनेर नै नेपालीहरूले नै यो योजना बनाएको, यहीँकै जति पनि जान्नेहरूले चाहिँ यो गरौँ भनेर चाहिँ प्रस्ताव राखेको।
दीपक गेवालीलाई पनि ल्याएर राखौँ न एकपल्ट।
अमेरिका, म त दीपक मेरै साथी त हो नि, म छलफल गर्न तयार छु। उनीहरूले लिए यसमा भनेको होइन, नेपालीहरूले नै मागेको छ। र बाटोको चाहिँ के भने
हो, मागेको त नेपालीहरूले नै हो,
नेपाली जनताले मागेको छैन है, बुखियाचारले भने होला।
होइन, नेपाली जनताले मतदान होइन, प्रति
प्रतिनिधित्व गर्नेले माग्छ नि, माग्ने त।
प्रतिनिधित्व गर्ने यी जो जो आएको छन् यिनीहरूले राखेका कसले त्यो हामीलाई थाहा छैन।
नेपाली जनताले होइन, त्यही त, त्यो त भोट तपाईँले पनि दिनु, तपाईँले पनि दिनुभएको होला।
देउबा कोबाट चल्छ, माकुरी कोबाट चलेका छन्,
यसो गरौँ न, यस पालो पालो गरौँ न त हजुर। कुतर्क गरेर जित्नुलाई त म त यो गर्दैन, कुतर्कै हो होइन।
कुतर्क होइन। जस्तो भारत यस्तो नि त मदन साहब, तपाईँ जतिको व्यक्ति, अनुभव प्राप्त व्यक्ति, उहाँ सुन्नु, उहाँले भारतले किन्छ भन्नुभयो नि, वनस्पति घिउ एकपल्ट नेपालमा राम्रो उद्योग चाहिँ चलेको छ, धेरैले रोजगार पाएको थिए होइन।
म त हेर्नुहोस् यसलाई होइन, तपाईँको सुन्नुहोस् है, तपाईँले होइन छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस् न, एक दिनको पुरानो कुरा तपाईँले नि इतिहास सुन्नुहोस्, धर्म र इतिहास भनेको भूत हो के,
46 साल पछाडि त्यो बन्द गराइदिए अरे। यो किन्दा नि किन्दैन, भारतले किन किन्छ,
भारतले बिजुली किन्दैन त्यसो भए।
धर्म र इतिहास भूत हो होइन।
किन किन्छ? उसलाई के जरुरी?
किन
उसको आफ्नै लगानी छ नि, अरुण थर्मा गरिरहेको छ त।
होइन, त्यही अरुण थर्ड पनि त उसले लानु परेन, कहाँबाट लान्छ, लाने ठाउँ भएन, डोकोमा बोकेर लाने हो र कुतर्क नगरौँ न सर। त्यस कारणले
अनि यसो न, अरुण भने त्यो जुन तपाईँको चाहिँ भोजपुर सङ्घर्ष जिल्लाबाट त हाइटेन्सन छ, म्याप हेरौँ न त छँदै छैन।
होइन, जोड्नुपर्छ, पूर्व पश्चिम उत्तर उहाँ पनि पठाउनुपर्छ, त्यो त आफ्नो होइन, त्यो पनि होला नि त होइन।
अनि यो अहिले जोडिया छ होला होइन, छ या छैन भन्नेमा जाउँ न।
भारत होइन, सुन्नुहोस् न, भारतको उहाँ छ कि कर्णालीमा छ कि छैन?
अनि अरुण थर्डबाट यस्तो त मदन साहब, त्यहाँ तपाईँको बागडुग्रा चाहिँ त्यहाँको होइन होइन नि, अरुण थर्डको चाहिँ नि त्यो
भारत होइन, भारतको कर्णालीमा छ कि छैन? लु यो कुतर्क सुन्नुहोस्, अब तपाईँ कुतर्क गरेर जित्नुहुन्छ भने अरुण थर्डको कुरा नगर्नु न, कर्णालीको कुरा गर्नुहोस् न, कर्णालीको छ कि छैन?
गरौँ न, महाकालीको गरौँ न, सुरुबाटै जाउँ त।
हो, कर्णालीको गर्नुहोस्, सेतीको गर्नुहोस् होइन, उत्पादन होइन, सुन्नुहोस् न, उत्पादन त तपाईँले भन्नुहोस् न के
कति उत्पादन भएछ अहिलेसम्म? 53 सालमा बेचे त सिङ्गो नदी, अनि अँध्यारो छ त है, खोइ उज्यालो भएन छ त, पश्चिमबाट घाम उदाउँछ भन्ने कुरा गर्ने त यिनै छन् त सदनमै।
होइन, त्यही त कुतर्क गर्ने। अब यसरी टुङ्ग्याउँ मैले हो
त्यसमा उनीहरूले हामीले सबैका कुरा सुनौँ, मूर्खको औषधि छैन। यी चाहिँ नेतारूपी चाहिँ व्यक्तिहरू जो छन् यिनीहरूको चाहिँ कुकर्मको परिणाम आज भोग्दैछौँ नेपाली जनताले। अनि यिनीहरूलाई सपोर्ट गर्ने,
होइन, नेताहरू चाहिँ भ्रष्ट भयो भन्दैमा अब एमसिसी परियोजनाले अनि गलत देखाउने त उहाँले त राम्रै तरिकाले विश्लेषण
अनि यिनीहरूलाई सपोर्ट गर्ने।
होइन,
अनि के चाहिँ 46
गरिरहनु भएको छ त।
यसो छ
सालदेखि अहिलेसम्म यिनीहरूले जे जे निर्णय गरे नि, के चाहिँ राम्रो भएको छ यो चाहिँ राम्रो भएको छ।
त्यो त तपाईँ आएर गर्ने नि, सुन्नुहोस् न, तपाईँलाई राम्रो लाग्दैन जनतालाई भनेर चुनिएर आउनुहोस् र त्यहाँ गर्नुहोस् राम्रो सम्भावना होइन।
उदाहरण छ एउटा, त्यो पनि समय आउँछ मदन सर,
त्यसैको लागि त सबैलाई अवसर छ, ज्ञानेन्द्र छ, हो गर्नुहोस् न त, हो हामी सघाउँछौँ नि, म त जनता भएर तपाईँलाई सघाउँछु।
गर्दैछौँ हामी। त्यति बेला त तपाईँलाई नै आउला नि। ल मदन सर, तपाईँ कृषिमा विज्ञ हुनुहुन्छ, ल कृषि क्षेत्रको लागि चाहिँ आत्मनिर्भर कसरी बन्ने भन्ने हिसाबले त तपाईँका चाहिँ योजना त ल्याउनु पर्यो नि त अगाडि।
अब होइन, आउनु भएन भने पनि म त गरिरहन्छु नि, होइन। तपाईँ आउनुभयो भने सुन्नुहोस्, तपाईँ आउनुभयो भने म सघाइहाल्छु नागरिकको नाताले, आउनु भएन भने पनि म त आफ्नो कर्म त गरिरहन्छु नि, किनभने म त त्यसको लागि बाँचेको होइन।
तर कर्म सकारात्मक हो कि नकारात्मक?
त्यो त त्यति बेला सुन्नुहोस् न, होइन, त्यति बेला तपाईँ शासक भएको बेलामा, तपाईँ प्रधानमन्त्री भएको बेलामा हेर्नु होला नि त, ठिक छैन भने तपाईँले जेल हाल्नु सक्नुहुन्छ, फाँसी दिनु सक्नुहुन्छ, विदेश के अरे चलान गर्नु सक्नुहुन्छ, त्यो त आफ्नो गर्नु छ नि होइन।
कृषिमा नेपाललाई आत्मनिर्भर कसरी चाहिँ बनाउने त्यो प्रोजेक्ट तपाईँले ल्याइदिनु पर्यो मुलुकको लागि। होइन, विदेश चलन भन्दा पनि देश र जनताका विरुद्धमा दुरुपयोग भएका विदेशीका मुखियाहरूलाई चाहिँ छानी छानी सजाय चाहिँ दिने हो।
त्यो त तपाईँले भएका बेलामा हो। अहिले पनि हेर्नुहोस्, म त सबैलाई भनेको छु, एमसिसी सपोर्ट गरेको बापत मदन राईको ठेगाना, तपाईँलाई टेलिफोन नम्बर पनि भन्छ, 9841 746 555। गर्दन ठ्याक्कै खुँडे लिएर आउने, तपाईँले आउनुहोस् न, बोलाएर ल्याउनुहोस्, होइन, बन्दुक लिएर आउनुहोस्, खुँडा लिएर आउनुहोस्, होइन, त्यतिसम्म तयार।
खुँडा ल्याउने होइन, कानुन हाम्रो हातमा हामीले लिने होइन। त्यति बेला चाहिँ हामीले बनाउने संविधानमा देशद्रोह गर्ने र जे जे सजाय हुन्छ आधार र प्रमाण जुटाएर मात्रै।
अहिले भनौँ न, त्यही त
कसैले एमसिसी ठिक हो भनेर बोलो भन्दैमा उसलाई चाहिँ देशद्रोही भनिहाल्न मिल्दैन।
होइन, मैले भनेको नि
कसैले चाहिँ तपाईँको चाहिँ एमसिसी बेठिक हो भन्दैछ भने पनि ऊ पनि देशद्रोही हुनसक्छ।
होइन,
यहाँ त चाहिँ हरेक क्षेत्रका छन् नि मान्छेहरू।
ठिक भने बापत गर्दन पनि दिन तयार छ। र चुनौती त मैले सिधै भनेको छु, जो जसले विरोध गरेछ बहस गरौँ। त्यसमा विशेष गरेर सूर्यराज आचार्य, म के अरे हाम्रो देव गुरुङ, युवराज सङ्ग्रौलाई पनि चुनौती, तपाईँ कानुनविद हुनुहुन्छ, मैले पनि कानुन पढेको छु होइन, तर म चाहिँ विकासविद हो।
तपाईँले त डाक्टर युवराज सङ्ग्रौलाको पनि कुरा गर्नुभएको थियो।
सबै जो जो हुन्छ बहस गरौँ एउटा टेबलमा, मजाले गरौँ, कागज लगेर एक घन्टा होइन 24 घन्टा गरौँ, एक घन्टाले पुग्दैन, किनभने त्यो बुँदा बुँदा पढेर त्यसको तर्क
मदन सर, तर 95% जनताहरूले त एमसिसी नो एमसिसी भनिरहेछ नि,
होइन। 95 त होइन, 100 भयो भने पनि 99मा मैले भने नि 99मा म एक्लै भने पनि म ठिक भन्छु, किनभने 99 बेठिक पनि त हुनसक्छ। यो संसार त एउटाले ठिक भनेर भने होइन, यसो त बेठिक भयो भने मैले भने नि 99ले बेठिक भनेर यसलाई लागू गरेन भने म ठिक भनिरहन्छु, गल्ती गऱ्यो भए 99 भनेर।
कसरी त्यत्रो धेरैजना त बेठिक त नहुनु पर्ने त मदन सर।
तर मैले के के भनेर उनीहरूलाई काट्ने मार्ने जस्तो अहिले भन्छ नि, त्यो गर्दिनँ, किनभने यो त सल्लाहले बहुमतको, लोकतन्त्र त बहुमतको शासन हो, बहुमतले
लोकतन्त्रमा पो बहुमतको शासन हुन्छ, यो त लुटतन्त्र छ नि त मुलुकमा।
होइन ठिक छ, त्यो त तपाईँले लोकतन्त्र ल्याउने नि, अब अहिले त लोकतन्त्रै छ, त्यो म एकदम मान्छु। त्यस कारणले गर्दा मैले भन्नु खोजेको के भने म एक्लै हुन्न र 99जना 100जनामा हुन्न भन्यो भने पनि म चाहिँ हुन्छ भन्छु, मैले पाउँछु नि हुन्न भन्नु त, हुन्छ भन्नु त, किनभने मैले त बुझेँ भन्छ, मेरो ज्ञानले, सूचनाबाट प्राप्त ज्ञान भोगाई सबैको कारणले चाहिँ मेरो हिसाबले यो आउनुपर्छ, राम्रो हो भनिरहन्छु, भनिरहन्छु, गर्दन गए पनि भनिरहन्छु। त्यो चाहिँ 1 2 3 4 मैले बहस गर्नु नसकौँला, तर मलाई चाहिँ के छ भने विश्वास त गर्न सक्छु नि। म यति धेरै विश्वस्त छु कि 100मा 99ले हुन्न भनेर मलाई ढुङ्गामुढा गरेर ढुङ्गाले मारेर रगत चुस्दा पनि म हुन्छ, ल्याउनुपर्छ, काम लाग्ने हो, योभन्दा काम लाग्ने संसारमा केही पनि छैन अहिले नेपाललाई, यो समयको नेपाललाई भनेर भन्छु होइन।
हजुर हजुर, जस्तै उहाँले अब ल्याउँदा राम्रो भनेर भनिसक्नुभयो होइन, र एमसिसी होइन परियोजना, हजुर एमसिसी परियोजनासँग भन्दा पनि तपाईँलाई चाहिँ एमसिसी ल्याउने नेताहरूसँग चाहिँ रिस उठेको हो कि
त्यसको लागि चाहिँ मेरो भनाइ त्यो होइन, म ल्याउँदा राम्रो भन्छु, उहाँले नराम्रो भन्नु उहाँको अधिकार हो,
होइन, परियोजना एकछिन समाज यसरी बुझौँ न हामी।
कस्तो हो?
मैले सुरुमा होइन एमसिसी परियोजनासँगै मेरो चाहिँ तपाईँको चाहिँ विरोध हो नि।
तपाईँको कुराबाट त्यही आयो नि त। के चाहिँ केमा चाहिँ तपाईँलाई रिस छ भन्नुहोस् त?
हो, अब सुन्नु, रिस होइन,
उहाँको विदेश भनेको लोकतन्त्र हो
के चाहिँ जस्तै एमसिसी परियोजना भित्रिँदा त्यस्तो अप्ठ्यारो पर्ने त्यो प्रमाण चाहिँ के छ? नेपाल ध्वस्त हुने?
मलाई एउटा कुरो बताइदिनु न, 55 करोड डलर होइन, अहिलेसम्म मित्रराष्ट्र भारतले हामीलाई कति चाहिँ नि अर्ब चाहिँ नि सहयोग गर्यो, सम्झौता कहीँ गरेको छ? जापानले हामीलाई चाहिँ त्यो कर्णालीको कुरो अघि जुन आयो नि, त्यो जापानले बनाइदियो, हामीलाई अनुदानमा बनाइदियो, जापानले पनि एमसिसी गरेको छ? ल भन्नुहोस्, छ? चिनले हामीलाई कति सहयोग गरेको छ? गरेको छ त सदनबाट पारित गर्नु परेको छ।
होइन सर। तपाईँले त्यही त यो कुरा, तपाईँ भूतको कुरा गर्नुहुन्छ। जाप सुन्नुहोस् सुन्नुहोस् सर,
ऊ किन सदनबाटै गराउन चाहिरहेछ भन्दाखेरि भोलिका दिनमा एमसिसी पारित बुँदै चाहिँ मैले आज ल्याइने छु होइन। त्यो तपाईँको के छ भन्दाखेरि कुनै पनि कानुन बाझ्यो भने एमसिसी हाबी हुनेछ, नेपालको संविधान निस्किँदै
त्यो गलत कुतर्क, त्यो कुतर्क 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 कुतर्क
त्यसलाई पनि गलत तरिकाले व्याख्या गर्यो भनेर उहाँले भन्नुभएको छ है त्यो कुरालाई।
होइन।
हो, कुतर्क कुतर्क।
त्यो
यही नै छ नि किताब, यसैमा यो सबैमा प्रश्न छ र इन्टरनेटदेखि लिएर सबमा।
किताब छ उहाँ, मसँग पनि छ। छ अहिले त हात हातमा मोबाइल छ,
मैले अघि भने नि कुतर्क गर्दाखेरि दुध चाहिँ बिखो छेरोटी चलाउँछ भने जस्तै हो कि अवश्य चल्छ।
चल्छ, छेरोटी चल्छ, दुध पनि चाहिने भन्दा बढी खायो भने त चल्छ।
अमृत र बिख हो क्या त्यो दुईटामा। त्यो अब म चाहिँ त्यसलाई अमृत भन्छु, अब अर्को पक्षले बिख भन्छ।
मेरो भनाइ के मात्रै हो भने 55 अर्ब चाहिँ भने खासै ठुलो पैसा होइन, होइन होइन, म राष्ट्रको कुरो गर्दैछु मदन सर,
मेरो लागि त भयङ्कर ठुलो हो राष्ट्रको कुरो। यो एक वर्ष करिब करिब बाफ्रे
होइन? व्यक्तिका त होलान्, कसैका 1 खर्ब 2 खर्बका प्रपर्टी होलान्, तर मैले के भनिरहेको छु भने जस्तो विद्युतमै तपाईँको जुन उठाउन बाँकी छ नि बक्यौता, त्यो पैसा उठाउँदा त पुगिहाल्यो त भने, उठाउन
ए सर 15 खरब
उठेन त अनि, खै त अनि उठेन त अनि
नसक्ने, उठाउन नसक्ने समातेर फाल्नु पऱ्यो नि जनताले।
त्यो त हजुर शासनमा आउँदा,
तपाईँहरू
ए
तपाईँ
एमसिसीको चाहिँ विरोध
अनि
शासनमा
गर्दै हुनुहुन्छ, खै त अनि करको चाहिँ विरोध गरेको खै त?
एनसेलबाट पैसा उठाउन नसक्ने, सुन्नुहोस् न, अनि यी छ त स्रोत होइन, हामीसँग भएको दिन चलाउने, एनसेलसँग उठाउनु पर्छ पर्दैन पैसा
पैसा छ नि, त्यो चाहिँ यसो एनसेलबाट र त्यो उठाउनु पर्ने कर त हजुर सरकारमा आएपछि गर्ने हो नि त।
त पुर्याउनुहोस् न, त्यसो भने चाँडो यो लास त फाल्नुहोस्।
अहिले हामीले अहिले चाहिँ यो सरकार भइरहेको बेलामा चाहिँ
तपाईँ जतिका बुद्धिजीवी व्यक्तिहरूको पनि समूह होला, लाग्नुहोस् न यो लुटतन्त्रका विरुद्ध।
होइन, त्यसमा तपाईँहरू लाग्ने, हामी पनि त्यो त प्रक्रियाले लाग्ने हो, प्रक्रियाले लाग्ने।
लाग्दैछौँ हामी पनि, लागिरहेका छौँ।
तर यो काम चाहिँ हुनु दिउँ, अनि एनसेल पनि आयो भने अरू ठुलो गरौँ न।
त्यस पछाडि त देशै अफगान भइहाल्छ नि, के गर्नुहुन्छ?
अफगान भयो भने तपाईँ र म
तपाईँ त इराकमा बस्नु भएको छ, काम गरेर बस्नु भएको छ भन्दैछु त, दुइटै देशमा बस्नु भएको छ, त्यहाँको तपाईँले देख्नु भएको छ कि?
अफगानिस्तानमा पनि बसेको छु, सिरियामा बसेको छु।
हो, त्यही हो, मुलुक हुने त्यही हो नेपाल।
त्यो म बस्ने मान्छे त्यो भएछ भने, त्यो भएछ सुन्नुहोस्, त्यो भएछ भने तपाईँ सरकारमा जाँदा मलाई झुन्ड्याउनु, मलाई चाहिँ नि जेल हाल्नु
प्रत्यक्ष आँखाले देखेर आए मान्छेले त बोलिदिनु पऱ्यो नि त सत्य कुरो। है, झुट्याउनै पर्दैन नि त्यति बेला त होइन। यदि त्यस्तो भयो भने त तपाईँले त प्रत्यक्ष देख्नु भएको छ नि, जब अमेरिकी सेना छिर्यो नि इराकमा 6.5 लाखलाई भुटिया छ, सबैलाई भुटेन, फेरि कसलाई भुट्यो थाहा छ? उसको दाना पानी खानेको लिस्ट हुन्छ नि उसँग, यति सबैलाई भुट्छ। तपाईँ पनि हो भने तपाईँलाई पनि भुटिहाल्छ, मैले केही गर्नै पर्दैन, भुटिहाल्छ।
होइन। त्यो त त्यो भुटेको दिन, त्यो
देशद्रोहीहरूलाई त छानी छानी उसको धर्म चाहिँ त्यो चाहिँ
भुटेको दिन भुट्यौँला नि, के फरक पर्छ र? त्यही नेपाली त होइन, त्यो त भुट्ने त नेपालीहरू नै हो, अमेरिकन हुँदैन के अरे होइन, त्यो कोही न कोही खटिन्छ हो।
खाने चाहिँ को को हुन् कि उसको दाना पानी सबैलाई छानी छानी नि ठोक्छ। हो, गर्ने त्यही हो, हुने नै त्यही हो।
त्यस कारणले गर्दा त्यसको लागि
त्यो हिसाबले देशद्रोही भुटिनका लागि एमसिसी आयो भने मलाई त फेरि आपत्तिको विषय भएन।
यसो गर्नुहोस् दिल्ली सर।
होइन, देश बनाउने हो भने हामी यीको साधन स्रोत होइन परिचालन गरौँ, प्रयोग गरौँ, बाँकी बक्यौता चाहिँ कर उठाउँ, कुन कुन क्षेत्रमा कति कति छन् र जसले चाहिँ भ्रष्टाचार गरेका छन् 2046 सालदेखि चाहिँ यो तथाकथित परिवर्तनमा आएर बसेका छन् नि मुखियाहरू, सबको हिसाब किताब गरौँ न। 55 अर्ब होइन कि मदन सर, तपाईँलाई 55 खर्बको स्रोत म देखाइदिन्छु, अनि मुलुक चाहिँ विकास गरौँ न, किन अर्काको आश गर्ने?
अब तपाईँ आफै कतिको गर्नुभएको छ म चाहिँ भन्दिनँ। पाँच थरबाट काठमाडौँ आएको कति भयो, आफ्नो थात थलो छोडेर कहाँ आएर कुतर्क गरेर तपाईँले चाहिँ ठुल्ठुलो स्वरमा कुरा गर्नु बेग्लै हो सर। तर यथार्थ धर्म यथार्थ वर्जित कहीँ पनि गरेको छैन, कानुनले वर्जित त अमेरिकामा जानलाई पनि वर्जित गरेको छैन।
किन 5 अर्बबाट काठमाडौँ आउन के कानुनले चाहिँ वर्जित गरेको छ र? अनि किन उहाँबाट यहाँ आइस भन्नुहुन्छ त आउनै नपाउने, तपाईँ पनि खोटाङबाट यहाँ आउनुभयो,
सुन्नुहोस्, हो नै हो। तपाईँ, म कहाँ छु? खोटाङबाट आएको, म त यहाँ अहिले अपरेसन गर्न आएको, म खोटाङमै छु होइन।
यो पनि तपाईँकै घर हो कि अरे?
होइन, मेरो घर त देशभरि छ नि।
अनि नपाउनु, एउटा ठाउँको मान्छे अर्को ठाउँमा गएर बस्न पाउँछ होइन?
हो, त्यसो पाउनु त हो नि, पाउनु त तपाईँले गर्ने नि, तर कुतर्क गर्नुको लागि त तपाईँले पहिला मेरो दिल्ली सर, तपाईँले आफ्नो लागि के गर्नुभयो सुन्नुहोस्।
मैले के, म कुन हिसाबले मेरो चाहिँ कुतर्क भयो? मैले भनिरहेको छु मदन सर, यहीँको साधन स्रोत प्रयोग गरौँ, परिचालन गरौँ।
हो, तपाईँको साधन स्रोत तपाईँले आफ्नो साधन त्यो उदाहरण दिनले तपाईँले उहाँ पाँच थरको साधन स्रोत गरेर त्यहाँ केलाई त्यसलाई दिनु सक्नु पऱ्यो, तपाईँको परिवारलाई के दिनुभयो त्यो देखाउनुहोस्, अनि मात्रै गफ गर्नुहोस्। कुतर्क गरेर मिल्छ?
होइन, मैले परिवारलाई के दिएँ के दिनँ, तपाईँले के देख्नु भएको छ?
हो, देखेको छु म तपाईँको अवश्य त्यसले हुँदैन, सन्तुष्टि खालाएर हुँदैन, दिनु पऱ्यो नि।
यी भाइ बहिनीहरू मेरोमा आछन्, देखेका छन्, सन्तुष्टि छन्।
अनि त्यसपछि त्यो परिवारलाई दिएर मात्रै गफ।
होइन, के दिनु पर्यो भने के
मैले यति यति के दिनु, यति दिनु सक्छु, यति दिनु, तपाईँले राज्यलाई के दिनुभयो, राज्यलाई के दिनुभयो?
दिँदैछु
गफ दिएर हुन्छ, कुतर्क गरे हुन्छ?
राज्यलाई त्यो रासोको चाहिँ ढड्डा पल्टाउनुलाई के के दिएको छु त्यो मलाई थाहा छ।
राजस्वको ढड्डा त खानुभयो होला पल्टाउँदाखेरि, त्यो चाहिँ नपट्नु, त्यो चाहिँ कुतर्क
खान्छ खान्छ।
लगभग अब चाहिँ हामी कार्यक्रमको अन्ततिर नै
नगरौँ होइन, तर समाप्त गरौँ।
डिल्लीराम खनालले गलत चाहिँ हिसाबले चाहिँ एक गेडो पानी त खान्न अपराधीहरूको, एक कप चिया त खान्न
छौँ।
त्यो राम्रो हो, राम्रो कुरा।
म आफू स्वाभिमानी छु नि, म आफूले मजाले पुग्छ मलाई।
तर
मैले मेरो चाहिँ कमाइ गरेको कानुनी हिसाबले होइन, जति मैले आय आर्जन गरेको छु मलाई पुगेको छ। यदि मैले त्योभन्दा दायाँ बायाँ गरेको छु भने सिङ्गो राज्य प्रशासन छ, चुनौतीका साथ भन्छु, मैले चाहिँ दायाँ बायाँ केही रसोदीर्घ केही गरेर गलत किसिमले चाहिँ मैले आय आर्जन गरेको छु भने त छानबिन गरेर खोरमा हालिदिए भइहाल्छ नि।
सुन्नुहोस्, राम्रो कुरो भने तपाईँ अडिटर रहेछ, अब जति पनि होइन अडिटरको अब के के मा निकाल्नुभयो, यो जति पनि
अडिटर होइन म, होइन, त्यो हाम्रो एउटा तपाईँको ट्याक्स यो सम्बन्धी एउटा चाहिँ छ, डाक्टर रूपज्योति चाहिँ नि अर्थ राज्य मन्त्री हुँदाखेरि अवधारणा आएको थियो होइन, कर सहयोगी।
जे भए पनि
त्यो सङ्गठनको पनि म तपाईँको चाहिँ संस्थापक पनि सदस्य हो।
ठिक छ। हो, तपाईँहरूको काम हो एनसेलको कर उठाउने काम तपाईँहरूको हो के, त्यो अडिट गरेर अब तिर्दैन भने त तिनीहरूलाई कारबाही गर्नु पर्यो।
काम गरेर खान नपाउने, एनसेलले करै तिर्दैन किन उठाउनु? हामीलाई थाहा छ सुइचाटारमा अमेरिकाले चाहिँ अस्थायी एयरपोर्ट बनाएको थियो कि, होइन? त्यो एयरपोर्ट बनाउँदाखेरिको ट्याक्सी खै तिरो ठुलै भन्नुहोस्
एउटा सानो कुरा भनौँ सर, तपाईँले यो नो एमसिसी भन्नेलाई किन सम्झाउनु सक्नुहुन्न? नो एनसेल भनेर किन भन्नु सक्नुहुन्न? तपाईँले त यो एनसेलले दिनै पछि खरब खरब कमाइरहेछ भने उसको त्यो हामी नेपालीले किन चलाउनु त्यो एनसेलको चाहिँ सिम, किन चलाउनु उसको टेलिफोन, किन चलाउनु उसको इन्टरनेट, त्यो किन गर्नु सक्नुहुन्न?
होइन, सक्छौँ।
हो, त्यो गर्नुहोस् न, त्यसपछि मसँग कुरा गर्नुहोस्।
एउटा कुरो होइन, एकछिन एकछिन त त्यो त तपाईँको चाहिँ राज्य पक्षलाई भन्ने कुरा हो नि त।
होइन, तपाईँको पक्ष, किनभने राज्य पक्षले त सकेन, राज्य पक्षले सकेन, राज्यले
हाम्रो चाहिँ नि राज्यको स्वामित्वमा रहेको छ नि नेपाल टेलिकमलाई धराइसी बनाएर एनसेल पोस्ने को को हुन् त्यतातिर चाहिँ तपाईँ बोल्नुहुन्न।
बोले भयङ्कर बेर त तपाईँले सुन्नै भएको छैन, त्यसले गर्दाखेरि राज्य पक्षको।
सुन्छु, सुनेको छु तपाईँको पनि।
तर यसले एमसिसीको, यो त एमसिसीको मात्रै कुरा हो होइन, अब कुरा त अरू कुरामा मिल्दै जाला, यो कुरामा चाहिँ नमिल्ने भयो। तपाईँको कुतर्क भयो, मेरो तर्क भयो, तपाईँको तर्क भयो, मेरो कुतर्क भयो।
यहाँ त के के आयो अमेरिकाबाट कसरी, जस्तो राम्रो कामको लागि म पनि राम्रै भन्छु। जति बेला चाहिँ 2015 सालमा छ नि साई नेपाल वायु सेवा निगम चाहिँ सुरुवात भयो नि, दुईवटा चाहिँ तपाईँको विमान, डेकोटा विमान अमेरिकाले नि दियो नि त हामीलाई। औलो उन्मूलनमा सहयोग अमेरिकाकै हो। फेरि तपाईँको चाहिँ जुन समिल छ नि त्यो पनि अमेरिकाले सहयोग गरे हो।
सर त्यसको
त्यति बेला हामीसँग केही पनि थिएन।
तपाईँ सुन्नुहोस् न
राम्रो कामको लागि त सहयोग हामीलाई अमेरिका पनि चाहिन्छ, रुस पनि चाहिन्छ, भारत पनि चाहिन्छ, चीन पनि चाहिन्छ।
दिल्ली सर एउटा कुरा नि, हजुर हजुर
सकारात्मक कामको लागि हामीलाई संसार चाहिन्छ, नकारात्मक काम चाहिँ तपाईँको चाहिँ कामको लागि केही पनि चाहिँदैन।
हजुर,
दिल्ली सर, अलिक पढ्नुहोस् र अलिक भोग्नुहोस् है।
कति पढ्नु कति भोग्नु।
अमेरिकाको होइन, अमेरिकाको
अमेरिकै होइन, भारतको ढाडमा राखेर चाहिँ माओवादी जन्माएको पनि त्यही अमेरिकाले हो, बौद्ध ल्याएको पनि त्यही अमेरिकाले नै हो।
सहयोग होइन, जे जे छ यति धेरै फेरिस्त छ।
धर्म चाहिँ पोलेर खाइदियो भन्ने पनि उही हो। यति सानो मुलुकलाई अखण्ड नेपाललाई चाहिँ 7वटा टुक्रामा विभाजन गर भन्ने पनि उही हो।
जस्तै नि दिल्ली सर यहाँ सुन्नुहोस् न, एउटा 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 कुरा म भन्छु तपाईँलाई, एउटा कुरा भन्छु।
अब अहिले गर्दा गर्दा यहाँ सुन्नु गर्दा गर्दा एमसिसीको त ललिपप देखाइरहेको।
भर्खरै होइन यो विवादित बुँदाहरूमा पनि त नेपाल सरकारले पठाएको प्रश्नमा त एमसिसीले उत्तर पठाएको छ नि, उत्तरमा त प्रष्ट छ त त्यो अहिले जति पनि विवादित छ त्यो चाहिँ भ्रम हो भनेर त्यहाँनिर उनीहरूले सबै बुँदाको
उहाँको
अनि यो त उनीहरू
चाहिँ
कुतर्कले गर्दा
सुरुबाटै भनेका छन् नि।
उत्तर त दिएको छ। यो हिसाबले एमसिसी नै गलत हो भन्ने छ त।
तपाईँ एउटा कुरो विचार गर्नु, यदि उनीहरूको चाहिँ नियत सही थियो भने नि त्यो एमसिसीका चाहिँ कर्मचारी जुन आयो नि एउटा उपसचिव स्तरका, अनि यहाँ देख्नु होला नि रबाब कुरा बुझ्नु भएन, बुख्याचाको औकात के रहेछ, हैसियत के रहेछ। एउटा चाहिँ मित्र राष्ट्र भारतको चाहिँ नि केन्द्रीय मन्त्री चाहिँ तपाईँको द्वारिका होटलमा जाँदा आफ्नो चाहिँ तपाईँको पदीय गरिमा हैसियत चाहिँ बिर्सेर, सुन्नु न, प्रधानमन्त्री कुरो त्यही हो भने जोडिन्छ एमसिसीमै, जोडिन्छ एमसिसी गर्नुहुन्छ कि
होइन, तपाईँ नेताहरूसँग रिसाउँदै हुनुहुन्छ कि एमसिसी परियोजनासँग रिसाउँदै हुनुहुन्छ? होइन, नेताको तपाईँ बदखुवाई गर्नुभन्दा पनि एमसिसीको कुरा गर्नुहोस् न।
होइन, ल यसो गरौँ,
गर्नु त एमसिसी के बाँकी छ अब गर्न?
आजको कुरा बन्द गरौँ।
सबै कुराहरू चाहिँ केही विभाग भएमा नेपालको कानुन होइन, तपाईँको नेपालको कानुनमा एमसिसी हाबी हुन्छ भनेर प्रश्न लेखिसके पछाडि के हो यो?
उहाँ म चाहिँ के, उहाँ म पर्खाउँछु। अहिलेको यो कुतर्कको अन्त्य हुँदैन, कुतर्क नगरौँ। तर उहाँलाई म शुभकामना के भने तपाईँ आएर कुनै पनि बेलामा यो शासन सुधार गर्नुहोस्, हामी तपाईँको नागरिक भएर सहयोग गर्छौँ। आजलाई यति गरौँ है त।
ल हस् हजुर,
एकदम सबभन्दा धन्यवाद।
ल हस्, ल एमसिसी चाहिँ आउँदैन होइन दिल्ली सर?
पास हुँदैन। र अब अर्को कुरो सुन्नुहोस्, केही न केही उत्पात यति त खर्च भइसक्यो अमेरिकाको होइन, केही न केही उत्पात नबचाइकन ऊ यहाँबाट हिँड्दैन।
पास हुँदैन। उसले भनिरहेछ त यो रकम चाहिँदैन, यदि पास भएन भने यो रकम चाहिँदैन भनिरहेछ।
ए सुन्नु न, यहाँ रमाइलो, यहाँ पहिले सुन्नु न कुरो चाहिँ, पहिले कुरो सुन्नु, यहाँ नभइसके पछाडि तपाईँको अफगानमा जुन छ नि उसैका मान्छे छन्, अब के गरिदिन्छ, वारवारी चाहिँ शरणार्थी भन्दै चाहिँ रोहिङ्ग्या त आइसक्यो त नेपालमा आतङ्क मचाउन। अनि के गर्छ भन्दाखेरि चाहिँ नि उसले चाहिँ त्यहाँका तालिबानीबाट चाहिँ पीडित भएका भनिएका उसकै सदस्यहरू पठाउने हो यहाँ। अनि चाहिँ उसैका चाहिँ कार्यालय जुन जुन छन् अमेरिकाका लगानीमा भएका कहाँ कहाँ के के कार्यालयहरू आफैले बम दिन्छ, आफूले पड्काउन लाउँछ, अनि चाहिँ नि त्यहाँ भएन भनेर अर्को लफडा गरिदिन्छ, हेर्दै जानुहोस्।
तर नेताहरू त भित्रभित्रै त सहमति छ, बाहिर मात्रै नबोलेको एउटा चुनावको माहौल पनि भनेको छ।
त्यही भएर हामी
यदि आएको खण्डमा चाहिँ के होला त सर?
आएको खण्डमा मैले अघि नै भने त उसले जसलाई दाना पानी खुवाएर अहिले चाहिँ एमसिसीको पक्षमा बोल्न लाग्छ नि, दाना पानी खानेहरूलाई भनिरहेको छु मैले, ती सबैलाई छानी छानी सिद्ध्याउँछ, जसरी इराकमा सिद्ध्यायो, अफगानमा सिद्ध्यायो, लादेन अमेरिकाले चाहिँ पालेको होइन हो। यस्ता यस्ता देशद्रोहीहरू सिद्धिन्छन् आएको खण्डमा, नआएको खण्डमा जनताले सिद्ध्याउँछन्। कुरो त्यही हो, कुरो त्यही हो।
कुरो त्यति नै हो। हुन्छ, ल अब तपाईँलाई धेरै धन्यवाद। र मदन सर अन्तमा के भन्नुहुन्छ तपाईँ?
केही न केही कुतर्क हो, यसको अन्त्य हुँदैन। म हारेँ। नमस्कार दिल्ली सर, धेरै धेरै शुभकामना। तपाईँ शासक बनेर देश राम्रो बनाउनुहोस्, तर म तपाईँको चाहिँ जनता भएर बुढै भए पनि सघाउँछु। शुभकामना। कुतर्क नगरौँ, यो कुतर्कको कुनै अन्त्य
हस्, धन्यवाद यहाँहरू दुवैजना।
हजुर धन्यवाद।
हुँदैन।